नमस्कार, म हनेरी नायक सुबेदार नीलकुमार लामा। तपाईहरुलाई यो मिडिया च्यानल तर्फबाट एउटा सानो चिज अवगत गराउन चाहन्छु, जो कि घर घर लाहुरे अहिले हाम्रो तराई क्षेत्रमा यहाँ ट्रेनिङ नभएकोले गर्दा हामी यहाँ जिम्बा सरको उपस्थितिमा उहाँले केही सहयोग गर्छु भनेको कारणले गर्दाखेरि म यो तराई क्षेत्र पानीघट्टा ग्राउन्ड हाई स्कुल ग्राउन्डमा निःशुल्क ट्रेनिङ गराउने इच्छा भएकोले गर्दाखेरि जति पनि इच्छुक नानीहरू हुनुहुन्छ यो तराई क्षेत्रका जति पनि उहाँहरूलाई ट्रेनिङ गराउने 16 तारिकदेखिको हामीले सोचेको छौँ र यस ट्रेनिङमा आएर भाग लिनु भन्ने अनुरोध गर्दछु।
के के चाहिँ गर्नुपर्छ त्यो भाग लिनुको लागि चाहिँ? के फर्मेलिटिजहरू केही?
भाग लिनु फर्मेलिटी केही छैन, जस्तो आयो जस्तो अब जतिजना क्यान्डिडेट हुन्छ उहाँहरूलाई अब जस्तो प्रकारले हामीले बेसिक ट्रेनिङ गरेको छौँ उनीहरूलाई म ट्रेनिङ दिन्छु अनि त्यसमा एकजना चाहिँ लिडर बनाउँछु। अब जस्तो क्यान्डिडेटहरू आउँछ त्यस्तै प्रकारले उहाँहरूलाई ट्रेनिङ गराउने।
अच्छा, यो टाइमिङहरू चाहिँ कस्तो हुनेछ?
टाइमिङ बिहान 5 बजीदेखि लिएर 6 बजीसम्म 1 घन्टाको निम्ति।
अच्छा, यो ट्रेनिङ गर्नको निम्ति के यो फर्महरू पनि भर्नुपर्ने हुन्छ कि
होइन, यो निःशुल्क हो। यसमा जसलाई इच्छा छ।
होइन? निःशुल्क भए पनि कसैले आफ्नो डिटेल्सहरू दिनुको निम्ति फर्महरू भर्नुपर्छ। फर्महरू तपाईँहरूले के उपलब्ध गराउनु भएको छ कि?
फर्महरू अहिले फिलहाल भएको छैन। जस्तो अब माथि हाम्रो जिआरडी जस्तो हाम्रो उसमा छ जिल्ला सैनिक बोर्ड, उहाँहरूले अब यो च्यानल हेरेर हुनसक्छ मलाई कल गर्ला कि को रहेछ होइन, कसरी गरायो, अनि उहाँहरूले जस्तो प्रकारले मलाई सम्पर्क गर्छ म उहाँहरूलाई त्यही प्रकारले जस्तो अग्निवीरको निम्ति फर्महरू उपलब्ध म गराउँछु। जस्तो टाइमिङ हुन्छ, उहाँ भर्ती हुने टाइम हुन्छ, त्यो टाइममा म फर्म फिलअप गराएर नानीहरूलाई अगाडि बढाउने काम गर्छु।
यो ट्रेनिङमा चाहिँ तपाईँको शारीरिक व्यायामहरू मात्रै हुन्छ कि अरू जस्तै अब हुन्छ नि फिजिकल फिटनेस बाहेक अरू पनि आर्मीमा जानुको निम्ति अब जस्तै अब रिटर्नहरू, मेडिकलहरू के के अब यस्तो थुप्रैहरू हुन्छ नि है, त्यो मात्रै हुन्छ कि शारीरिक व्यायामहरू मात्रै?
हजुर, शारीरिक व्यायाम मात्रै फिलहाल, जसले अब बिस्तारै बिस्तारै हेर्दै जानु पऱ्यो। अब जति क्यान्डिडेट हुन्छ होइन, जस्तो प्रकारले अब हुनसक्छ टाढाकोबाट आएर पनि म गर्छु भनेर अब उहाँहरूले भन्यो भने अब त्यही प्रकार त्यही हिसाबले गराउँछु। अनि एउटा मेरो यहाँबाट एउटा बिन्ती छ कि जस्तो म जस्तो अरू एक्स सर्भिसम्यान पनि यहाँ छ पानीघट्टा भ्यालीमा तराई क्षेत्रमा, उहाँहरूले पनि इन्ट्रेस्टेड भएर चाहिँ मलाई अलिकति सहयोग गरिदिनुहुन्छ भन्ने म यहाँबाट बिन्ती गर्दछु।
अच्छा, यो त्यहाँ तपाईँले ट्रेनिङ गरिसकेपछि भर्तीको लागि भिड्नुको लागि पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ कि आफै आफै खोजेर गर्नुपर्ने हुन्छ?
अनि यसको निम्ति जस्तो उहाँबाट जिल्ला सैनिक बोर्डबाट लेटर आउँछ होइन, लेटर आएपछि फर्म फिलअप गरेर हामी उहाँहरूलाई बाटो देखाइदिन्छु। अब केही अब जानु त सकेन अब होइन,
अहिले जुन ट्रेनिङको लागि तपाईँहरूले अहिले अब पहल चाल्नुहुँदैछ, यसमा जिआरडिओसँग माथिल्लो अहदासँग तपाईँहरूको सम्पर्क भइसकेको छ?
यसमा जस्ट अहिले जस्ट हामी कुराकानी गरेर जिम्मा सरहरूसँग होइन कुराकानी गर्दाखेरि मैले यहाँ तराई क्षेत्रमा त छैन, तराई भ्यालीमा यसरी ट्रेनिङ गर्ने होइन, धेरै टाढो टाढो जानु पर्यो ट्रेनिङको निम्ति। तर त्यसको लागि चाहिँ अब यहाँको जति पनि नानीहरू छ उहाँहरूलाई चाहिँ सुविधा होस् भनेर उहाँले पनि एउटा विचार राख्नुभयो अनि मेरो पनि एउटा विचार थियो। त्यसले गर्दाखेरि चाहिँ हामी 16 तारिकदेखि सुरु गर्ने हाम्रो एउटा इच्छा छ क्या।
हामीले देखिरहेको थियौँ जस्तो मिरिकमा, खरसाङमा अवश्य रेगुलर ट्रेनिङ गराइरहेको छ र उहाँहरूले गराएको लगभग 100% जस्तो सक्सेसहरू भएको छ है।
हजुर
तपाईँहरूले पनि त्यहीँबाट प्रेरित भएर हाम्रो यहाँको तलकोले पनि त्यस्तो सुविधाहरू पाओस् भन्ने कहीँ न कहीँ इच्छा लिएर चाहिँ यो गर्नुभएको जस्तो लाग्छ है।
हजुर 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 हजुर।
अन्त यो ट्रेनिङ चाहिँ कुन कुन क्षेत्रलाई विशेष तपाईँहरूले ध्यानमा राखेर चाहिँ त्यहाँको नानीहरूलाई चाहिँ ट्रेनिङ गराउने भन्नुभएको छ?
यो जस्तो अब बिहान मर्निङमा 5 बजीदेखिको 6 बजीसम्म हुन्छ होइन। यहाँ अहिले कुनै बस्ने खाने त्यो हामीले त्यस्तो प्रकारको अहिले सोचेको छैनौँ। तर अब जस्तो दुधे भयो, यो च्याङ्गा भयो, बेलगाची भयो, जो चाहिँ बिहान आएर मर्निङमा, अब मर्निङमा हेर्नुपर्छ कि जस्तो नानीहरूले कति इच्छा गरेर कतिजना आउँछ होइन, कसैले नभ्याउने पनि हुन्छ, हुनसक्छ उनीहरूलाई आफ्टर बेलुकाखेरि बेलुकाको टाइममा त्यस्तो प्रकारले सोचेको छु।
यो चाहिँ तपाईँको रेगुलर हुन्छ कि विकेन्डमा अफ हुन्छ?
होइन, रेगुलरै हुन्छ। अब सप्ताहमा एकपल्ट चाहिँ अफ गर्नु पऱ्यो, सन्डे मेन्टेनेन्स पनि त चाहियो।
एक दिन चाहिँ। अच्छा, तपाईँहरूको सम्पर्क गर्नुको निम्ति चाहिँ के कसो छ तपाईँको सुविधा चाहिँ के कसो? हजुर
सुविधा हामी मोबाइल नम्बर दिनेछौँ हामी।
हजुर,
त्यो मोबाइलबाटै तपाईँहरूलाई कन्ट्याक्ट गर्नु पर्यो।
हजुर, मोबाइलबाट कन्ट्याक्ट हुन्छ।
हुन्छ, 16 तारिकबाट चाहिँ जति हुन्छ स्टार्ट गर्ने।
हजुर।
हुन्छ। साथमा यहाँ अजित जिम्बा पनि हुनुहुन्छ है। हामीले धेरैपल्ट सुन्यौँ अजित जिम्बाज्यूको पहलमा नै यो क्षेत्रमा हर घर लाहुरे अग्निवीरको निम्ति यो ट्रेनिङको पहल सुरु गरिएको भन्ने, के भन्न चाहनुहुन्छ हजुर?
नमस्कार। र यो एकदमै तपाईँको मिडियामा यसरी खुसीको खबर बाँड्नु पाउँदा नि आफूलाई पनि अलिकति खुसी नै लागेको छ।
किनभने हामी हेर्छौँ, सोसियल मिडियामै हेर्छौँ, ज्यादा जसो हाम्रो मिरिक भयो, खरसाङ भयो, दार्जिलिङ भयो कि घर घर लाहुरेको जुन चाहिँ आज योजना लागू भइरहेको छ र जतिजना हाम्रो दाजुहरू भयो, एक्स सर्भिसम्यान दाजुहरू भयो, भाइहरू भयो, रिटायर भएर आएर जुन चाहिँ उहाँहरूले आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई है एउटा राम्रो कि देशको एउटा सेवा गर्नुको लागि आर्मीमा जानुको लागि उहाँहरूले रिटायर भएर आएर जुन चाहिँ योगदान दिनु हुँदैछ, एकदमै राम्रो यो कुरो। उहाँहरूलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो तराईमा पनि धेरै हाम्रो दाजुहरू भाइहरू रिटायर भएर आउनु भएको छ। यसमा विशेष हाम्रो यहाँ सर पनि हुनुहुन्छ। उहाँ सरले मलाई चाहिँ अब धेरै ताल भनिसक्यो कि हामी यस्तो यस्तो गर्ने मेरो एउटा इच्छा छ, तपाईँले पनि अलिकति केही मात्रामा सहयोग गरिदिनुहुन्छ भनेर उहाँले मलाई बार बार भन्दाखेरि चाहिँ ठिक छ, तपाईँ कहिलेदेखि सुरु गर्नुहुन्छ, हामीले गर्नुपर्ने के हो त्यो हामी गर्छौँ, किनभने हामी त अब आर्मी होइन, हामी रिटायरमेन्ट पनि होइन। तैपनि उहाँले जुन चाहिँ आफ्नो क्षेत्र यो दुधे भयो, च्याङ्गा पानीघाटा भयो, लगड निपाने भयो कि यहाँ बिहान जो आउनु सक्छ है त्यसको लागि चाहिँ उहाँले म गरिदिन्छु। कतिवटा यहाँ कतिवटा सेटअप पनि गर्नुपर्ने रहेछ, कतिवटा कुरोहरू बनाउनु पर्ने रहेछ। अब उहाँलाई चाहिँ मैले वचन दिएको छु, त्यति चाहिँ म गर्छु यहाँ होइन, तपाईँको लागि म बनाइदिन्छु। र तपाईँले कसरी नानीहरूलाई ट्रेनिङ दिनुहुन्छ, कसरी तपाईँले मेन्टली तयारी बनाउनुहुन्छ, किनभने भोलिको दिनमा त यो यहाँ गरेपछि त हुनसक्छ उहाँहरू त्यो कुनै भिड्नु त जानु पर्यो भर्तीको लागि होइन, त्यो सुविस्ताको लागि त्यो भिड्नु जाँदाखेरि नानीहरूलाई चाहिँ के असुविस्ता नहोस् भन्ने उहाँको जुन चाहिँ सोच छ, विचार छ कि तराईमा पनि एउटा घर घर लाहुरे बनाउँ भन्ने उहाँको जुन चाहिँ सोच छ, उहाँको जुन चाहिँ सपना छ, यसलाई हामीले पनि होइन उहाँलाई हामीले केही मात्रामा टेवा पुर्याउनु पर्छ भनेर चाहिँ उहाँलाई हामी एकदम म पनि आउनेछु। जस्तै 16 तारिक 5 महिना 2025देखि शुक्रबार बिहानको 5 बजीदेखि हाम्रो त्यो शुक्रबारको चाहिँ पहिला दिन हुनेछ। त्यो दिन म पनि खुद आउनेछु, किन म मात्रै नभएर अरू तपाईँको च्यानल हेरेर जतिजनाले तपाईँहरूको च्यानल हेर्छ, तराईको च्यानलहरू हेर्छ, नेपाली टाइम्स भयो, समय दर्पण भयो, तपाईँको हिमालय दर्पण भयो, धेरै अरू च्यानलहरू पनि छ। र हाम्रो क्षेत्रको है सबैजना भाइहरू बहिनीहरू है जुन चाहिँ उहाँले जुन चाहिँ शुक्रबारदेखि 16 तारिकदेखि लिएर उहाँले जुन चाहिँ ट्रेनिङ दिँदैछ, यसको उपभोग चाहिँ हाम्रो भाइ बहिनीहरूले आएर चाहिँ गरिदिया जाओस् भन्ने म तपाईँको च्यानलबाट उहाँ हाम्रो भाइ बहिनीलाई अनुरोध गर्न चाहन्छु।
तराईमा। हुन्छ,
धन्यवाद।